ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पादको अहिले हामीहरू 30 नम्बर सूत्रको वरिपरि तथा सेरोफेरोमा छौँ हामीहरू। यस सूत्रमा नियम सम्बन्धितको विषयमा हामीले केही अध्ययन, केही अनुसन्धान, केही चिन्तन, मनन र अभ्यास गर्दै आइरहेको छौँ। जो यहाँ 10वटा नियम बताइएको छ, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह, शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान। यो 10वटा नियमहरूमा हामीले पहिलो अहिंसा नियम कसरी पालना गर्ने, के हो भन्ने कुरा त्यस विषयमा र विधामा धेरै चर्चा मात्रै होइन, अभ्यास पनि गऱ्यौँ। अनि सत्यको विषयमा पनि हामीले धेरै धेरै अध्ययन, अनुसन्धान र केही अभ्यास पनि गऱ्यौँ। अहिले हामीहरू अस्तेयमा छौँ। अस्तेय तेस्रो नम्बरको चाहिँ नि यो नियम असाध्यै शक्तिशाली नियम। एउटा कुरा यो पनि बुझ्नुपर्नेछ हामीले, यहाँ यम भनेर 5वटा अनि नियम अन्तर्गत 5वटा, यो यसरी वर्गीकरण किन गरिएको छ, यो पनि अलिकति बुझ्नु नितान्त जरुरी हुन्छ। यम अन्तर्गतको जुन अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, यो 5वटा नियम हामीले ब्रह्माण्डको लागि, विश्व जगतको लागि, प्रकृतिको लागि, देशको लागि, समाजको लागि, परिवारको लागि, अर्थात् अरूको लागि, प्रकृतिको लागि, जसले हामीलाई जीवन दिनमा, जसले हामीलाई बाँच्नको लागि, जसले हामीलाई यो सहज रूपबाट आफ्नो इच्छा आकाङ्क्षा पूर्ति गर्नको लागि सहयोग र सहायक गरिरहेको हुन्छ, ती सम्पूर्ण समग्र ब्रह्माण्डीय ती तत्त्व, वस्तु, पदार्थ र हामी महाशक्तिलाई चाहिँ आभार व्यक्त, अर्थात् हामी उनीहरूको लागि नियम पालना गरिदिनु पर्ने हुन्छ हामीले अर्काको लागि। किनकि अर्को कोही छ भने अनि मेरो अस्तित्वको अस्तित्व रहन्छ। यहाँ अर्को कोही पनि रहेन भने मेरो अस्तित्व हुनुको कुनै अर्थ नै रहँदैन, कुनै अर्थ नै रहँदैन। जसरी चाहिँ नि त्यो हरियाली यदि छ, हरियालीलाई मैले संरक्षण गरेको छु, हरियालीको मैले विकास गरेको छु, हरियालीलाई मैले चाहिँ नि बिग्रिनु बिगार्नमा मैले सहयोग गरेको छु, हरियालीलाई चाहिँ नि मैले उसको कसरी हुन्छ प्रगति र उन्नति गर्नमा मैले केही त्याग र तपस्या, केही नियम पालना गरेको छु भने त्यो हरियाली जति हराभरा हुन्छ, मेरो शरीर र मेरो मन, मेरो जीवन नै हराभरा र उच्च कोटिको शक्तिशाली, शक्ति सम्पन्न बन्छ। त्यसकारण चाहिँ नि यदि मैले मेरो उन्नति र विकास गर्नु छ, अर्थात् म स्वस्थपूर्वक अत्यन्त अत्यन्त स्वस्थ भएर जीवित रहनु छ, जीवन्त बन्नु छ, बाँच्नु छ भने मैले त्यो हरियालीलाई चाहिँ नि बचाउनु पर्ने हुन्छ। त्यो हरियालीको लागि, ती वनस्पतिको लागि चाहिँ नि मैले निकै कठोरभन्दा कठोर नियमहरू पालना गर्नै पर्छ, गर्नै पर्छ। र त्यो हरियाली ती चाहिँ नि वनस्पतिको लागि चाहिँ मैले के त्याग र तपस्या अनि दान गर्नुपर्ने हुन्छ। मैले चाहिँ नि जति मैले चाहिँ नि दान गर्न सक्छु, तप र तपस्या गर्न सक्छु, त्याग गर्न सक्छु, नियम कट्टरतापूर्वक चाहिँ नि म बाँच्नको लागि चाहिँ नि मैले वनस्पतिलाई बचाउनु पर्छ भन्ने यो अभियान मैले चलाउन सकेँ, यसको लागि कट्टरतापूर्वक नियम पालना गरेँ भने अब म स्वस्थ, सुन्दर, शान्त, समृद्धि अनि शक्तिशाली, शक्तिशाली, शक्तिशाली बन्न सक्छु। यो प्रकृतिले ब्रह्माण्डमा यस्तै किसिमको चाहिँ यहाँ नियम, यो त नियमले चल्ने हो यो प्रकृति, यो ब्रह्माण्ड, यो जीवन र जगत।
जबसम्म नियमबद्ध हुन्छ तबसम्म यो जगत रहन्छ, जीवन रहन्छ। जुन दिन नियम चाहिँ उल्लङ्घन हुन्छ त्यसको चाहिँ त्यसलाई अधर्म भनिन्छ, त्यसलाई पाप भनिन्छ। जहाँ नियमको पालना हुँदैन त्यसलाई अधर्म भनेर भनिन्छ। जहाँ नियमको पालना हुन्छ त्यसलाई धर्म भनेर भनिन्छ। धर्मबाट जब च्युत हुन्छ त्यसपछि विनाश हुने क्रम सुरु हुन्छ। जसरी अहिले विनाशको क्रम चाहिँ हामीले भोगिरहेको छौँ, अहिले भोग्नु परेको छ हामीले, किनकि हामीले त्यो हरियाली, त्यो वनस्पतिलाई चाहिँ जीवनदान दिने होइन, संरक्षण गर्ने होइन, उसको लागि त्याग र तपस्या गर्ने होइन, हामीले विनाश गर्नतिर लाग्यौँ। एउटा सामान्यभन्दा सामान्य पनि एउटा हरेक चाहिँ 84 लाख यी योनिहरू जो प्राणीहरू छन् त्यसमा लगायत एउटा मानिस चाहिँ प्रमुख चाहिँ प्राणी, हामी जसलाई हामी प्राण भन्छौँ, प्राण अग्नि भन्छौँ, जसलाई हामीले अक्सिजन भन्छौँ, हामी जीवनीय ऊर्जा भन्छौँ हामीले, त्यो पाउने स्रोत अब हामीले खोज्दै गयौँ। हुन त हामी चाहिँ नि बडा चतुर र चलाक छौँ। हामी चाहिँ नि त्यो दाल भात तरकारी खाएपछि भइहाल्छ नि भन्ने छ, तर हामी टन्न दाल भात तरकारी 84 व्यञ्जन खाउँ, जुन चाहिँ नि अक्सिजन हो, जुन प्राण अग्नि हो, त्यो प्राण अग्नि हामीले कहाँबाट पाइरहेको छौँ? त्यो वनस्पतिबाट होइन र? त्यो हरियालीबाट होइन र? त्यो हरियाली, त्यो वनस्पतिले चाहिँ त्यो अक्सिजन रूपी प्राण चाहिँ यदि नदिने हो भने, यदि नहुने हो भने, प्राप्त हुन सकेन भने कुनै कारणवश हामी जतिसुकै 84 व्यञ्जन खाउँ, भिटामिन्सहरू, प्रोटिन्सहरू, मिनरल्सहरू, शक्तिवर्धक चाहिँ अनेक चाहिँ हामीले खाउँ, टन्न टन्न खाउँ, तर त्यो वनस्पति तथा हरियालीले त्यो अक्सिजन चाहिँ दिन रोकिदियो भने के हामी बाँच्न सक्छौँ? के जीवन जिउन सक्छौँ हामीहरू? एक पल र एक क्षण पनि हामी जीवित रहन सक्दैनौँ हामी चाहिँ भने मेरो शरीर, मेरो मन, मेरो जीवनको पहिलो कुनै भगवान र कुनै परब्रह्म परमात्मा, जीवन्त भगवान, जीवन्त परब्रह्म परमात्मा कोही छ भने त्यो हो वनस्पति, त्यो हो हरियाली। र त्यसको लागि चाहिँ नि हामीहरूको प्रकृतिले यस्तो यहाँ बनेको र बनाएको छ, हामी अक्सिजन लिन्छौँ अनि कार्बन बाहिर फाल्छौँ। हामीले बाहिर फालेको कार्बन दिशा र पिसाब त्यो वनस्पतिले खान्छ, अनि वनस्पतिले चाहिँ फालेको चाहिँ त्यो अक्सिजन त्यो हामीले खान्छौँ। यसरी एक आपसमा हामीहरूले चाहिँ वनस्पति र चाहिँ एउटा प्राणी कसरी चाहिँ एक आपसमा घनिष्ठ घनिष्ठ सम्झौता र समन्वय र एक आपसमा परिपूरक भएर चाहिँ जीवन जिउनुपर्छ भन्ने कुरा यो प्रष्टसँग यदि हामीले बुझेनौँ र बुझ्न सकेनौँ भने अहिलेसम्म त त्यति चाहिँ बिग्रिसकेको छैन। यो कुरालाई अझै हामीले बुझ्न सकेनौँ भने हामीले एकदम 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 नराम्रोसँग दुःख पाउन सक्छौँ। यही हो पाप। यसैको लागि ऋषि पतञ्जलि भन्नुहुन्छ, हामी त्यो अर्काको लागि नियमको पालना गरौँ। त्यो अर्को बाँच्यो भने म बाँच्न सक्छु, अर्कोलाई बचाएँ भने म आफूलाई बचाउन सक्छु। जब अर्कालाई चाहिँ आफूलाई बनाउनुको लागि, आफूलाई बचाउनुको लागि अर्कालाई बिगार्न थाल्छ मान्छेले, यसैलाई अधर्म भन्छ, यसैलाई पाप भन्छ। यही अधर्म, यही पाप नै हामीहरूको आजसम्मको चाहिँ दुःख, दर्द, पीडाहरू, अशान्ति, रोगै रोग, रोगै रोग, असफलताहरूको मूल कारण हो।
त्यसकारण हामी ऋषि पतञ्जलि भन्नुहुन्छ, यसलाई समष्टिगत नियम भनेर भनिन्छ। यो पाँचवटालाई अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह, यो समष्टिगत नियम हो भने अनि नियम अन्तर्गतको जुन पाँचवटा शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान, यो चाहिँ नि आफ्नो लागि पालना गर्नुपर्ने नियम। यहाँ यसरी वर्गीकरण गरिएको छ। जुन 10वटा नियमलाई यो कुरालाई बुझेनौँ भनेदेखि अब हामीले सायद धेरै धेरै बुझ्नलाई हामी चुक्नेछौँ। अहिलेसम्म जसरी चुकिरहेको छौँ, अहिलेसम्म हामीले बुझेर पनि बुझेको छैनौँ, जानेर पनि जानेको छैनौँ। त यो कुरालाई बुझ्न नितान्त जरुरी छ। त यसै सन्दर्भलाई लिएर अहिले हामी चाहिँ अहिंसा, सत्य र अस्तेय। अस्तेय भनेको चोरी नगर्नु। चोरी नगर्नुको अर्थ र अभिप्राय हामीले कसैको पनि नक्कल नगर्नु। जसरी अहिले हामीहरू चाहिँ एउटा प्रकाण्ड विद्वान, महायोगी, तपस्वीहरू, साधु सन्तहरू, महात्माहरूले, सिद्ध पुरुषहरूले घोर सङ्घर्ष, घोर सङ्घर्ष, घोर तप र तपस्या गरेर आर्जन गरेको त्यो ज्ञानलाई, त्यो शिक्षालाई हामी सजिलोसँग सजिलोसँग चोर दिन्छौँ हामीले चाहिँ। जसरी बुद्धले अहिंसा परमो धर्म भनेर भन्नुभयो, त्यो बुद्धले 40-40 वर्ष चाहिँ तप गरेर उपलब्ध गर्नुभएको त्यो ज्ञानलाई, त्यो शिक्षालाई हामी सजिलैसँग भनिदिन्छौँ, बुद्धले भने जस्तै गरेर अहिंसा परमो धर्म भनेर भनिदिन्छौँ। कृष्णले चाहिँ साम्यवाद, यस्तो विज्ञान, यस्तो मनोविज्ञान, उच्च कोटिको, त्योभन्दा उच्च कोटिको मनोविज्ञान संसारमा अर्को कुनै पनि मनोविज्ञान छैन। अलिप्य बन, अलिप्य बन, कर्कलको पातको पानी जस्तै, कमलको फुल जस्तै तिमी अलिप्य भएर संसारमा चाहिँ नि बाँच्नु छ, जीवन जिउनु पर्ने हुन्छ। कसैलाई पनि नबिगारिकन, कसैलाई पनि नछोइकन र कसैले पनि आफूलाई पनि त्यो नछोस् र आफूले पनि कसैलाई पनि नछोस्। तटस्थ भएर, सचेत भएर, सजग भएर, जसरी त्यो कर्कलको पातमा पानी हुन्छ, न पानीले पातलाई छुन्छ न पातले पानीलाई छोएको हुन्छ। यस्तो यस्तो चाहिँ नि उच्च कोटिको जुन ज्ञान हो, शिक्षा हो, त्यो धेरै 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 तप र तपस्या गरेर जन्माएको त्यो फललाई अहिले हामी सजिलोसँग चाहिँ त्यसलाई हामी मेरो हो, मेरो हो भनेर अधिकार बनाउँछौँ हामी चाहिँ। र ठुलो मान्छे, म त विद्वान मान्छे, म त ठुलो मान्छे, म त योगी मान्छे, म त साधु मान्छे भनेर चाहिँ हामी चाहिँ नि नाम र मान र चाहिँ दाम कमाउनको लागि चाहिँ हामी चाहिँ नि यो प्रयास र प्रयत्न गरिरहेको छौँ र गरिरहन्छौँ हामीले। यो नै चोरी गर्नु हो। योभन्दा ठुलो चोरी संसारमा अर्को कुनै पनि चोरी होइन, चोरी नै हुँदैन। त्यो धन पैसा चोर्नु त्यो त सामान्य हो, त्यो त केही होइन, त्यो त केही होइन। सबभन्दा ठुलो चोरी गर्नु भनेको नक्कल गर्नु हो, अर्काको नक्कल गर्नु, नक्कली बन्नु हो, नक्कली। एकदम चाहिँ नि अहिले सबभन्दा ठुलो धोका धर्मको लागि चाहिँ नि, धार्मिकताको लागि सबैभन्दा ठुलो चाहिँ नि कुनै पनि यसको लागि चाहिँ नि बिग्रिने र बिगार्नुमा कुनै श्रेय कसैले गरेको छ भने त्यो धर्म धार्मिक भन्ने मान्छेले नै धर्मको चाहिँ नि पुरा जरा खोतलेको पाइन्छ। त्यो यो कुरालाई चाहिँ हामीले नितान्त बुझ्नु जरुरी छ कि यो कुरालाई बुझेनौँ भने हामी पनि एउटा नक्कली चाहिँ नि धार्मिक बन्छौँ, हामी पनि एउटा नक्कली साधु बन्न पुग्छौँ। हामी चाहिँ नि हामी नक्कली।
बाहिरबाट हेर्दा यस्तो देखिन्छ, बाहिरबाट हेर्दा यस्तो बुझिन्छ कि एकदम साधु, एकदम ठुलो सन्त, ठुलो महात्मा, ठुलो विद्वान, ठुलो ज्ञानी, महायोगी भनेर देख्न र देखाउन सक्छ, तर भित्र त केही छैन बिचरा, भित्र त छँदै छैन। किनकि त्यो ढाँटेर ठगेर चाहिँ नि अर्काको चाहिँ नक्कल गरेको जो हो त्यो त बाहिरको नकाब मात्रै हो। बाहिर हामी जतिसुकै सौन्दर्य सुन्दरता, हामी लिपस्टिकदेखि लिएर लाली पाउडरदेखि लिएर क्रिमदेखि लिएर लोसनदेखि लिएर अनि सेन्ट पनि दलेर महँगो बास्ना आउने बनाऊ, तर भित्र चाहिँ फोहोर छ भने, भित्र दुर्गन्ध छ भने के हुन्छ? यो हामी सबैले बुझेकै कुरा हो यो। त यसकारण चाहिँ हामी यहाँ कुनै पनि प्रकारको अहिले अगाडि पनि हामीले चर्चा गऱ्यौँ, सबैभन्दा ठुलो कुरो हामीहरूको प्रतिरोध गर्ने क्षमताको विकास, जसलाई अहिलेको भाषामा इम्युनिटी पावर भनेर भन्छ। त्योभन्दा नि अझ महत्त्वपूर्ण कुरा हो यहाँ भोजन, भोजन, भोजन होइन, भोकलाई चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। अगाडि हामीले चर्चा गऱ्यौँ ती नागा साधुहरू, असङ्ख्य यस्ता साधुहरू छन्, नाङ्गै छन् उनीहरू चाहिँ नि। अहिलेको चाहिँ नि त्यो 12 वर्ष मेलामा चाहिँ नि त्यहाँ यस्तो चाहिँ पनि देखियो कि भर्खर भर्खरका युवतीहरू नग्न नग्न अवस्थामा, एउटा वस्त्र पनि धारण गरेको छैन। यस्ता नागाहरू पनि त्यहाँनिर अहिले कतिपय चाहिँ नि पत्रकारहरूले क्यामेरामा कैद गरेर चाहिँ नि विश्व सामु देखाएको त्यो देखिन्छ। अहिले हामीहरूको अगाडि चाहिँ एउटा महिला, एउटा युवती नाङ्गो हिँडिरहेको छ भनेर यो हामी हेर्न त छोडो, सुन्न पनि सक्दैनौँ हामीहरू चाहिँ नि, सुन्न पनि सक्दैनौँ हामीहरू। तर असङ्ख्य चाहिँ यस्ता युवतीहरू, यस्ता महिलाहरू, नारीहरू चाहिँ नि उनीहरू नग्न घोर तप र तपस्यामा लागेको छन्, लाग्छन् उनीहरू चाहिँ नि। त्यो अहिले हामीले देखेनौँ, त्यो कुरालाई बुझेनौँ र मात्रै हो। नाङ्गै छन् उनीहरू चाहिँ नि, असङ्ख्य असङ्ख्य, हजारौँ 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 होइन, साँच्चै अर्थमा भन्यो भने लाखौँको सङ्ख्यामा ती नागा साधुहरू छन्। घोर तपमा हुन्छन् उनीहरू, गुफामा, कन्दरामा, हिमालमा, नदी किनारमा, मसान घाटमा हुन्छन् उनीहरू चाहिँ नि। जबकि चाहिँ नि हामी सभ्य बनेको, विकास र विकसित गरेको मान्छे, उन्नति र प्रगति गरेको मान्छे, त्यो नाङ्गो बसेको त्यो त असभ्य जङ्गली मान्छे भनेर अर्थ गरिन्छ अहिले चाहिँ। हामी चाहिँ सभ्य मान्छे, हामी चाहिँ त्यो इम्युनिटी पावर, प्रतिरोध शक्तिको विकास गर्नुतिर होइन, हामीले चाहिँ नि लुगा लगाएर, सुटबुट लगाएर, पत्रै पत्रभित्र भेष लगाउने फेरि, अनि त्यसपछि चाहिँ के के लगाउँछौँ, के के लगाउँछौँ, 6-7 थरीको चाहिँ नि जाडो महिनामा त स्वेटर, जाकेट, ओभरकोटदेखि लिएर पन्जा, मोजा, टोपी, के के हो के के हो, कति कति चाहिँ नि। यति मात्रै नभएर पनि हामी बलियो कोठा बनाएर हावा पनि चिसो हावै छिर्न नसक्ने त्यस्तो चाहिँ नि कोठाभित्र चाहिँ बस्छौँ हामी चाहिँ। अझ त्यसमा पनि एयर कन्डिसन, अझ त्यसमा पनि एसी लगाएर, अझ त्यसमा पनि हिटर तापेर, यति विकास र यति विकसित चाहिँ छ अहिलेको समयमा। अहिलेको चाहिँ नि आधुनिक विज्ञानले चाहिँ नि ठुलो लामो नाक बनाएर गर्व गर्छ कि हामीले यति प्रगति गऱ्यौँ, यति उन्नति गऱ्यौँ भनेर चाहिँ नि जतिसुकै घोषणा उनीहरूले गरून्, हामी गरौँ, तर कोरोना जस्तो चाहिँ खतरनाक चाहिँ अवस्था कहाँबाट जन्मियो? त्यो चिसोबाट जन्मेको होइन त? चिसोले जन्माएको होइन र? आज रुगा खोकी चाहिँ निमोनिया, टाइफाइडदेखि लिएर अनेक किसिमको चाहिँ छातीको इन्फेक्सनहरू यी सबै कहाँबाट कसरी भइरहेको छ? यी चिसोले होइन र? यो चिसोबाट बच्नुको लागि अहिलेको विज्ञानले, आधुनिक विज्ञानले के के गरेन र के के गरेको छैन। सुनिन्छ अझ चाइनाले त एउटा कृत्रिम सूर्य पनि बनाइसक्यो। अब त झलमल्लै चाहिँ अब चाहिँ राति पनि अँध्यारो नहुने त्यस्तो बनेर बनाइसक्यो। त्यो असम्भव होइन, असम्भव होइन। त्यो कुनै कुनै चाहिँ त्यो साँचो अर्थमा हामीले हेर्ने हो भने त्योभन्दा ठुलो प्रकृतिको लागि विनाशको कारण संसारमा अर्को कुनै पनि हुनै सक्दैन र हुँदै हुँदैन। त्यो हाम्रो अध्यात्म विज्ञानले, हाम्रो योगको विज्ञानले चाहिँ यो कुरालाई बुझेको हुन्छ र बुझ्नुपर्छ। हामीले दाल भात तरकारीलाई चाहिँ हामीले 84 व्यञ्जन बनाएर पोषक तत्त्वले युक्त भएको, असाध्यै भिटामिन्सहरू भएको, असाध्यै असाध्यै शक्तिवर्धक भएको चाहिँ हामी बनाउन सकिन्छ, बनाउन मिल्छ र बनाएको पनि छ। तर भोक लागेन भने, तर भोक जागेन भने, अब अहिले पानीको लागि चाहिँ यस्तो चाहिँ फिल्टर, त्यो पानीलाई फिल्टर गर्ने, पानीलाई प्रशोधन गर्ने, त्यो पानीलाई अनि उमाल्ने, अनि त्यो पानीमा फेरि केमिकलहरू राख्ने, अब त्यसरी चाहिँ उच्च कोटिको पानी अहिलेको भाषामा भन्नुपर्दाखेरिमा बनाएको छ, तर तिर्खा लागेन भने त्यो पानीको के अर्थ रहेर, के प्रयोजन भएर? तिर्खा लाग्नुपर्छ, भोक जाग्नुपर्छ, अनि बल्ल चाहिँ त्यो पानी र चाहिँ भोजनको अर्थ रहन्छ। त्यो चाहिँ हामी भोक जगाउनलाई होइन, हामी प्यास लगाउनलाई होइन, हामीले हाम्रो प्रतिरोध गर्ने शक्तिको विकास गर्नतिर होइन, हामी बाहिर अर्काले चाहिँ गरिदियोस्, अर्काले चाहिँ नि मलाई मेरो चाहिँ नि एयर कन्डिसन, मेरो फिल्टर, मेरो हिटर, मेरो चाहिँ नि जाकेट, मेरो कोट, मेरो प्यान्ट, त्यसले चाहिँ मलाई चाहिँ चिसोबाट बचाइदियोस् भनेर अर्काको आशा र अर्काको भरोसामा बाँच्नेतिर लाग्यौँ हामी चाहिँ। हामीले कहिले पनि यो कुरा बुझ्ने कोसिस नै गरेनौँ कि यदि हामीसँग इम्युनिटी पावर छ भने हामीलाई यो बाहिरको हिटर र बाहिरको एयर कन्डिसन, बाहिरको एसी, बाहिरको कोट प्यान्ट ज्याकेटको जरुरत नै पर्दैन भनेर यो सोच्दै सोचेनौँ हामीले चाहिँ। म 17 वर्षको उमेरको थिएँ, युवा अवस्था, जोस र जाँगर भएको अवस्था। संयोग चाहिँ मेरो श्रद्धेय, मेरो आत्मीय, मेरो गुरु 1008 परमानन्द सरस्वतीसँग अचानक चाहिँ यस्तो संयोग हुन गयो कि मैले चाहिँ भगवान पाएकै जस्तै भगवान रूपी गुरुलाई पाएँ मैले चाहिँ। अनि त्यसपछि चाहिँ नि मेरो जुन चाहिँ नि आधुनिक शिक्षाको सट्टामा अब आध्यात्मिक शिक्षाको मेरो चाहिँ पढाइ सुरु भयो। अनि 17 वर्ष, 18 वर्ष, 19, करिब करिब 18-19 वर्षको उमेरसम्म पनि जब हामी स्कुल जान्थ्यौँ, जाँदाखेरि म हप्तामा एकपटक चाहिँ नुहाइन्थ्यो। बडा मुस्किल, त्यो जाडो महिनामा त एक थोपा पानी मात्रै शरीरमा परे पनि पुरुक पुरुक उफ्रिनु पर्ने, बडा मुस्किलले नुहाउनु पर्ने, त्यो पनि हप्तामा एकपटक नुहाउनु छ। ननुहाउने भने त गनाउँछ, मान्छेले के भन्छन् भनेर पनि चाहिँ नुहाउनै पर्ने। अब चाहिँ जब गुरुको चाहिँ शिक्षा, गुरुको ज्ञान, अध्यात्म शिक्षा, योगको शिक्षा, योगको ज्ञानको विषयमा जब बुझ्ने अवसर भयो, गुरु कृपा भयो, त्यसपछि यहाँ त सधैँ नुहाउनु पर्ने रहेछ भन्ने कुरा थाहा भयो। चोखो हुनुपर्छ, नुहाउनुपर्छ, पवित्र हुनुपर्छ, शुद्ध हुनुपर्छ भन्ने कुरा थाहा भएपछि अब नुहाउने कसरी त? शरीरमा एक थोपा पानी पनि चाहिँ पऱ्यो कि त पुरुक पुरुक उफ्रिनुपर्छ, अब कसरी नुहाउने? अनि मैले यसो विचार गरेँ, अब अलिकति योगको दर्शन सम्बन्धित बुझ्न थालेर अभ्यास गर्न थालेपछि केही चिन्तन गरिँदो रहेछ, सकारात्मक चिन्तन गरिँदो रहेछ। अनि अचानक एक दिन मलाई यस्तो आयो, जतिसुकै जाडो होस्, जतिसुकै चिसो होस्, त्यो मुख जुन हाम्रो चेहरा हो, मैले त अहिलेसम्म ढाकेकै छैन। सबै सिरकले, कम्बलले, ब्ल्याङ्केटले मजासँग ढाकिन्छ, कपडा पनि लगाइन्छ, तर मुखमा कहिले पनि चाहिँ न सिरकले ढाकेको हुन्छ न कम्बलले ढाकेको हुन्छ, त्यो खुलाइ खुला हुन्छ। अनि यसो विचार गरेँ, त्यो मुखलाई चिसो किन हुँदैन त? त्यो घाँटीभन्दा तल चाहिँ अलिकति मात्रै हावा छिर्यो भने चाहिँ नि रुगा लाग्न थालिहाल्छ, ज्वरो आउन थालिहाल्छ। जबकि त्यो मुखलाई बाह्रै महिना बाह्रै काल कहिले पनि त्यो मुखलाई छोपेकै छैन, ढाकेकै छैन, तर त्यो मुखलाई किन चिसो लाग्दैन? त्यो आँखालाई, त्यो नाकलाई, त्यो कानलाई, त्यो ओठलाई, त्यो जिब्रोलाई, त्यो चेहरालाई किन चिसो लाग्दैन? बिहान उठेर जस्तै चिसो होस्, जस्तै चिसो होस्, मुख त धुन्छौँ धुन्छौँ हामीले चाहिँ, अनि किन चिसो लाग्दैन? यो कुरा अनि मैले बुझ्ने कोसिस गरेँ, किन यस्तो त भने यो हाम्रो चाहिँ नि बानी, यो हाम्रो आदत, यो हाम्रो संस्कार हो भनेर जब यो कुरालाई मैले जब बुझेपछि त्यसपछि चाहिँ अनि त्यहाँदेखि मैले अब यो शरीरलाई पनि जसरी मुखलाई हामी सधैँ धुन्छौँ बिहान बिहान चिसोमा, त्यसरी नै शरीरलाई पनि धुन सकिँदो रहेछ भनेर अनि यो चाहिँ नि मानसिकता जब चाहिँ सकारात्मक बन्यो, त्यसपछि मलाई शरीरमा पानी खनाउनलाई चाहिँ कुनै गाह्रो भएन। त्यसपछि चाहिँ नि जीवनभर नै बिहान बिहान चिसोभन्दा चिसो पानीले नुहाउन सुरु गरेँ मैले चाहिँ। हुँदो रहेछ त। भने यदि हामीहरूले चिसोलाई जित्न सक्ने, चिसोलाई भगाउन सक्ने, चिसोबाट बच्न सक्ने, त्यसलाई प्रतिरोध गर्न सक्ने शक्तिको क्षमता हाम्रो शरीरभित्र, हाम्रो मनभित्र, हाम्रो मस्तिष्कभित्र जो छ त्यसलाई चाहिँ हामीले विकास गर्न सक्यौँ, त्यसप्रति हामीले चाहिँ नि जागरण र जागृति हुन सक्यौँ, त्यो बुझाइलाई बुझ्न सक्यौँ भने अब बाहिरको चिसोले छुँदो रहेनछ त, बाहिरको चिसोले कुनै बिगार्न नसक्दो रहेछ त। यहाँ हामीहरूले त्यो कहिले पनि सोचेनौँ। हामीलाई स्कुलमा गुरुहरूले, शिक्षकहरूले पढाए, हाम्रो बाबुआमाहरूले पनि पढाउनु भयो, समाजले पढायो, देशले पनि पढायो, युगले पनि पढायो, तर यो कुरा हामीले कहिले पनि बुझ्ने र बुझाउने कोसिस गरेनौँ हामीले। र अझ अहिलेका चाहिँ आधुनिक शिक्षकहरूले त यस विषयमा त पटक्कै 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 गर्दै गरेनन्, गर्दै गरेनन् र गराउँदै गराएनन्। त्यो यो ज्ञान, यो शिक्षा पाउनुको लागि हामीले योगको शिक्षा, योगको ज्ञान जान्नुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ, पढ्नुपर्ने रहेछ। त त्यही अहिले ऋषि पतञ्जलिको चाहिँ नि यो जुन अस्तेय भन्ने जुन चाहिँ नि महत्त्वपूर्ण चाहिँ नि यो महावाक्य, महासूत्र, चोरी नगर्नु, आफै स्वावलम्बी बन्नु, आफ्नो लागि आफैले नै चाहिँ नि मैले गर्नुपर्छ, जसले मेरो उपचार म स्वयं गर्नुपर्छ भनेर चाहिँ जसले यो कुरालाई बुझ्दछ, अब उसलाई कुनै डाक्टर, हस्पिटल, औषधिको जरुरत नै रहँदैन। यी डाक्टर, हस्पिटल, यो औषधि त्यतिखेरसम्म मात्रै सार्थक हुन्छ जब हामी उनीहरूको भरोसामा बाँच्न कोसिस गर्छौँ हामी चाहिँ। यस्तै गरी चाहिँ यहाँ अहिले हावा मात्रै खाएर बाँच्ने योगीहरू छन्, जबकि हामी चाहिँ 12 घन्टाभित्र चाहिँ हामीले चाहिँ धन धन हरेक घन्टा घन्टामा खान्छौँ। हामी चाहिँ खाएको खाइ खाएको खाइ खाएको खाइ गरेर त्यति गर्दाखेरिमा पनि हामी चाहिँ अशक्त छ, तागत छैन, बल छैन। एउटा मान्छेमा हुनुपर्ने तागत त हुनुपर्छ नि, छैन। कठै बिचरा भन्नुपर्छ, कठै बिचरा छैन। योगको विज्ञानमा भनिन्छ हात्तीको बल आउँछ मान्छेमा भनेर भन्छ त्यहाँ। हात्तीको बल त के, एउटा मान्छेको बल कति हुन्छ भन्ने कुरो पनि हामीलाई त्यो महसुस छैन, अहिले अनुभव छैन। किनकि हामीले भित्रको त्यो तागतलाई, भित्रको चाहिँ त्यो प्रतिरोध शक्तिलाई, भित्रको चाहिँ जुन चाहिँ ऊर्जालाई, त्यसलाई चाहिँ हामीले चाहिँ त्यसप्रति, त्यस विधा र त्यस विषयमा कहिले पनि सोचेनौँ। हामीले खालि बाहिरै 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 मात्रै हेऱ्यौँ, बाहिरै बाहिरै मात्रै खोज्यौँ, बाहिरबाट पाउने प्रयत्न र प्रयास गऱ्यौँ। यो नै सबैभन्दा ठुलो धोका हो, यो नै सबैभन्दा ठुलो चोरी गर्नु हो, यो नै सबैभन्दा ठुलो नक्कल गर्नु हो, नक्कली बन्नु हो। उचालेको कुकुरले मृग मार्दैन भने जस्तै चाहिँ त्यो नक्कली चाहिँ मान्छेले अनि उसले के गर्छ र बिचरा, के सामर्थ्य त ऊ चाहिँ उसँग चाहिँ। आज मेरो त्यही हविगत छ। आज यति दयनीय अवस्थामा यदि नटाँटिकन मलाई भन्ने हो भने म यति कमजोर छु, म यति दुर्बल छु, म यति असहाय छु, भिख मागेर हिँड्नु परिरहेको छ, भिख मागेर अर्काको भरोसामा बाँच्न परिरहेको छ, अर्काले बचाइदिनु परेको छ। जबकि ऋषि पतञ्जलिले भन्नुभएको जस्तै चाहिँ एउटा अस्तेयको व्रतको पालना गरेर अब म कसैको भरोसामा होइन, कसैको आशामा होइन, कसैको चाहिँ आडमा होइन, कसैको हासा मात्र ताते ताते गरेर होइन, म स्वयं चाहिँ आफै चाहिँ म बन्छु र आफैले आफैलाई बनाउँछु भनेर त्यो प्रण, त्यो प्रतिज्ञा, त्यो दृढ भीष्म प्रतिज्ञा गर्नु सक्नुपर्छ यदि अस्तेय व्रतको पालना गर्ने हो भने। अस्तेय व्रतको पालना गरे भनेर चाहिँ भन्ने, तर चाहिँ नि अर्काको भर र भरोसामा बाँच्न खोज्छ भनेदेखि त्योभन्दा ठुलो ठगी, त्योभन्दा ठुलो झुट, त्योभन्दा ठुलो नक्कल संसारमा अर्को कुनै पनि कुनै पनि कुनै पनि हुनै सक्दैन, हुँदै हुँदैन। वैदिक सनातन धर्ममा, एउटा वैष्णव धर्ममा त्यहाँ स्वयं पाक्य चाहिँ यस्ता देखिन्छन्। उनीहरू आफ्नै श्रीमती, आफ्नै छोराछोरीले पकाएको खाँदैनन्, उनीहरू स्वयं आफैले पकाएर खानुपर्छ। आफ्नो लागि सबै आफै गर्नुपर्छ, अर्काले गर्नु हुँदैन भन्ने त्यो कट्टर नियम पालना गरेका हुन्छन्। त्यो हो अस्तेयको साधना। तर त्यसको विपरीत चाहिँ यहाँ के देखिन्छ भन्दा ती कतिपय, हुन त कसैलाई निन्दा गरे जस्तो लाग्ला यो, त्यो नहोस्, त्यस्तो नहोस् कि कतिपय यस्ता वैष्णवहरू हुन्छन्, स्वयं पाक्य हुन्छन्, आफू ठुलो बन्नुको लागि गरेको देखिन्छ। त्यो अस्तेय व्रतको पालना भनेर होइन। यदि त्यो चाहिँ वैष्णव धर्मको जुन चाहिँ पालना गर्नुपर्ने कट्टरतापूर्वकको नियम हो, त्यसलाई अस्तेय व्रतको पालनाको रूपमा चाहिँ लिने हो भने त्योभन्दा ठुलो धर्म संसारमा अर्को कुनै पनि धर्म नै छैन। त्यो धर्म नै हुँदैन। त्यो चाहिँ जसले चाहिँ आफ्नो लागि आफै नै गर्छु, आफ्नो लागि आफै नै चाहिँ बन्छु र बनाउँछु भनेर यो दृढ प्रतिज्ञा गर्छ, यसको मतलब र यसको अर्थ यो होइन कि अर्काको भरोसामा नबाँच्नु भन्ने होइन। त्यो चाहिँ नि जसरी चाहिँ नि महाभारत कालमा पनि देखिन्छ कि पाण्डवहरू चाहिँ नि दुर्योधन लगायत पाण्डवहरू चाहिँ नि गुरुको हात समातेर गुरुकुलमा पढे, उनीहरू पढाइयो उनीहरूलाई चाहिँ नि। द्रोणाचार्यले यस्तो चाहिँ नि उनीहरूलाई शिक्षा दिए। जब महाभारतको युद्ध भयो, त्यो युद्धमा चाहिँ एउटा यस्तो चाहिँ नि मान्छे आयो जो चाहिँ नि यी सबै चाहिँ नि कौरव पाण्डवभन्दा एकदम एकदम अलग र फरक शक्तिशाली, जसलाई कसैले पनि जित्नै नसक्ने त्यति चाहिँ नि ऊ चाहिँ नि शक्तिशाली चाहिँ नि एउटा योद्धा अगाडि आयो। किनकि उसलाई चाहिँ त्यो गुरुकुलमा पढ्न दिएन उसलाई चाहिँ नि। अनि गुरुकुलमा पढ्ने अवसर नपाएपछि त्यहाँ त राजाको छोराहरूलाई मात्रै पढाउने त्यो द्रोणाचार्य, अरू गरिबलाई त नपढाउने र पढाएन अब चाहिँ। र त्यसपछि चाहिँ नि जङ्गलमा गुफामा गएर चाहिँ नि ढुङ्गालाई गुरु मानेर जब उनले अभ्यास सुरु गरे, गर्दै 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 गएर त्यो सर्वश्रेष्ठ त्यो अर्जुनभन्दा पनि सर्वश्रेष्ठ बन्न पुग्यो उनी चाहिँ भन्ने महाभारतमा यो कथा हामीले पढ्नुपर्छ र पढ्छौँ हामीले चाहिँ। अर्थात् अभिप्राय यो हो कि चाहिँ नि हामी प्रकृतिलाई चाहिँ नि पढौँ, हामी चाहिँ नि बाहिरको कागजको पानालाई पढ्ने कोसिस नगरौँ हामी चाहिँ नि। जबसम्म हामीले बाहिरको कागजको पानालाई पढ्ने चाहिँ नि हामीले कोसिस गऱ्यौँ, हामीले ठुलो अधर्मको काम गऱ्यौँ। यदि साँच्चीकै धर्म गर्ने हो भने हामीले आफूलाई पढौँ, आफूलाई बुझौँ। हामी चाहिँ नि हामी भोक जगाउने, हामी प्यास जगाउने अनि आफ्नै भित्र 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 जस्तै समस्यालाई पनि प्रतिरोध गर्न सक्ने इम्युनिटी पावर बढाउने कोसिस गरौँ हामी चाहिँ। यो गर्नु भनेको नै अस्तेय व्रतको पालना गर्नु हो। त्यो यसको हामी अभ्यास गरौँ र खोजौँ, भित्रै खोजौँ। हाम्रो भित्र सबै कुरो छ। यो पिण्डभित्र ब्रह्माण्ड छ। त्यसो भएर यसलाई पिण्ड भनिन्छ, जगतलाई ब्रह्माण्ड भनेर भनिन्छ। पिण्डमा जो छ त्यो ब्रह्माण्डमा छ, पिण्डमा जो छैन त्यो ब्रह्माण्डमै छैन भनेर श्री कृष्णले उद्घोष गर्नुहुन्छ यसरी चाहिँ गीतामा चाहिँ। अब हामी बाहिर खोज्ने जुन चाहिँ नि हाम्रो खोज हो त्यसलाई बन्द गरेर अब हामी भित्र खोजौँ। हामी चाहिँ नि श्वासलाई माध्यम बनाएर, मेरुदण्ड सिधा बनाएर, आँखा बन्द गरेर अब श्वासलाई भित्र लगेर हामी खोज्ने कोसिस गरौँ कि कहाँ छ त्यो हाम्रो भोक, त्यो प्यास, त्यो प्रतिरोध गर्ने क्षमता। अब श्वासलाई माध्यम बनाएर हामी यसको चाहिँ अब अभ्यास गरेर खोज यताबाट सुरु गरौँ हामी चाहिँ। यसको नाम हो अस्तेय। अस्तेय व्रतको पालना अब हामीले सुरु गर्छौँ हामी चाहिँ। हस्त, यसको अभ्यास अत्यधिक मात्रामा हामीले गर्नु छ। आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।